मलाई कस्तो लाग्यो भने भाइरस भनेको त सानो आस दुई मुठी सास, त्यस्तो अनुभूत भयो। अहिले पनि मलाई बोल्दा यहाँ दुख्यो के। त्यस कारण खेलाँची नगर्नुहोस्। Don't play around with this. This is dangerous. सबैले एकदम खेलाँची गरिरहेछ एकदम। आज 27 दिन भइसक्यो भाइ कोठामा छु। मलाई पनि कोठाबाट बाहिर निक्लिनु मनपर्छ।
नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। हामीले हेरिहाल्यौँ नेपाल एयरलाइन्सका पाइलट, सामाजिक अभियन्ता एवं कलाकार विजय लामा अहिले कोरोना सङ्क्रमणबाट मुक्त भएर घरमा आराममा हुनुहुन्छ। उहाँले नेपाली सेनाको शान्ति मिसनका लागि सुडानमा उडान भरेर फर्केपछि शरीरमा असहज महसुस गर्नुभयो, पछि त कोरोना नै पुष्टि भयो। कोरोनाबाट बाँचेर फर्केको र आफ्ना अनुभवका आधारमा कोरोनालाई कम नआँक्न उहाँले आग्रह गर्नुभएको छ। क्याप्टेन विजय लामाले भोगेका पीडा सुनाउने क्रममा उहाँ निकै भावुक पनि बन्नुभयो। एकजना सेलिब्रिटी पाइलट र कलाकारको हैसियतले उहाँले राम्रो स्वास्थ्य सेवा प्राप्त उहाँका लागि प्राप्त भयो। उहाँ स्वयं भन्नुहुन्छ कि यदि समयमै र उन्नत स्तरको स्याहार र डाक्टर केयर, भेन्टिलेटर, औषधि र सबै प्रकारको जुन सेवा उहाँले पाउनुभयो त्यो यदि हुँदैन थियो भने अहिले उहाँ सायद म रहने थिएन भन्नुहुन्छ। अब उहाँको चिन्ता छ कि म त चिर परिचित एउटा सेलिब्रिटी थिएँ, मेरा लागि जुन स्वास्थ्य सेवा प्राप्त भयो तर नागरिकको हकमा त्यो निकै दुर्लभ छ र झन झन दुर्लभ बन्दै गइरहेको छ। कोरोनाबाट ग्रसित अवस्थामा यदि समयमै उपचार र स्वास्थ्य सेवा प्राप्त भएन भने बाँच्न निकै गाह्रो हुनेछ यदि उहाँको जस्तो अवस्था भयो भने। अबका दिन झन जटिल हुने र अस्पतालको पहुँच नपुगेर नागरिकहरूको ज्यान जाने क्रम बढ्ने अनुमान छ उहाँको। त्यसैले सरकारलाई तत्काल स्वास्थ्य पूर्वाधार बढाउनका लागि उहाँको आग्रह छ भने नागरिकहरूका लागि पनि कोरोनाबाट बच्ने उपाय अपनाउन र हेलचेक्राइ नगर्न उहाँको आग्रह छ। तर यति भन्दा भन्दै पनि उहाँले अत्तालिनुपर्ने अथवा फेरि लकडाउन लगाइहाल्नुपर्ने र नागरिक जीवनलाई झन् जर्जर बनाउनु पर्ने पनि अवस्था होइन। तर नागरिकहरू थप सचेत हुन जरुरी छ। सरकारको स्वास्थ्य पूर्वाधारमा धेरैभन्दा धेरै जोड यति बेला आवश्यक छ। उहाँको यो महत्त्वपूर्ण अनुभव आजको कार्यक्रममा हामीले उतारेका छौँ। उहाँसँग मैले आज संवाद गरेको छु। प्रस्तुत छ क्याप्टेन विजय लामासँगको संवाद। स्वागत छ।
धन्यवाद भाइ।
ठिक छ, म त आराम छु। आराम कुशल त तपाईँको सोध्नुपर्ने छ, तपाईँलाई कस्तो छ अहिले?
ए बलियो भएर आइसक्यो हो। युद्ध लडियो, घरमा अहिले क्वारेन्टाइनमै बसिरहेको छु। हाम्रो प्रोटोकलले अर्को 14 दिन हस्पिटलबाट आएपछि बस्नुपर्ने हुन्छ। त्यसपछि त फेरि म जनसेवामा फर्कन्छु।
तपाईँ अनुभवी भएर त्यससँग जितेर फर्किएको भएर तपाईँको अनुभव यति बेला महत्त्वपूर्ण छ। के रहेछ कोरोना खास?
जितेर आएको होइन, कोरोनाबाट बाँचेर आएको। मलाई यो चाहिँ ठिक लाग्यो, कोरोनालाई जितेर होइन कि कोरोनाबाट बाँचेर चाहिँ हामी आयौँ।
हो,
एउटा हाम्रो एकदम पुरानो उखाने छ नि, खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ अरे के। त्यो अर्को मान्छेले जतिसुकै अचानकलाई चोट लाग्यो भनेर बोल्दाखेरि पनि त्यति पुग्दैन। कोरोना त्यस्तो रहेछ। मनमा हरेक कोरोना सङ्क्रमितबाट यसरी सिभियर केसबाट फर्केको मनलाई सोध्नुभयो भने आफ्नो दुश्मनलाई पनि नहोस् है यो भन्ने चाहिँ हामी भन्ने गर्छौँ अहिले। बुझ्नुहोस् हामी कुन अवस्थामा पुग्यौँ भने, किनभने कति जग्गाहरू
तपाईँलाई फर्स्ट सिम्टम्स चाहिँ के देखियो ताकि तपाईँले मलाई कोभिड भयो कि भन्ने तपाईँलाई?
सोला हान्ने भन्छ नि, सोला, तपाईँलाई थाहा छ सोला हान्ने भन्छ हामी त होइन त्यसलाई।
सियोले घोचेको जस्तो जिउ दुख्न थाल्यो पैतालोदेखि, होइन, पिडौलादेखि।
ए अँ अँ
तर यस्तोसम्म दुख्ने कि म राति हुँदाखेरि त्यो खप्नै नसकेर अय्यो भनेर त्यो बच्चा जस्तो कराउँथेँ, त्यो हुन्थ्यो मलाई है।
अँ अँ
त्यसपछि मलाई मेरो शरीर एकदम गलेको महसुस हुन थाल्यो। अनि आँतमा ज्वरो आएको जस्तो लाग्थ्यो, तर ज्वरो नाप्दा ज्वरो हुन्न थियो।
ए
अनि त्यसपछि क्रमशः स्वाद हरायो, गन्ध हरायो, अनि जिउ एकदम दुख्न थाल्यो। त्यसपछि त ज्वरो पछि एकैचोटि पछि ज्वरो आयो। साउथ सुदान जुबाबाट उडेर आइसकेपछि चाहिँ मैले राति 3 बजी होटलको कोठामा पुगेँ। त्यसपछि सुत्या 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 भोलिपल्ट उठ्नु पनि सकिनँ। आलस्यपन पनि बढ्न थाल्यो, खानाको रुचि घट्न थाल्यो मलाई। र पिपी लगाइसकेँ।
तपाईँलाई त्यो एकदमै गाह्रो भयो भन्नुभयो नि, के हुन्थ्यो खास शरीरमा चाहिँ, के के अप्ठ्यारो थियो?
अब म त्यहाँ आउँछु, म डक्टर साहबलाई, म तपाईँलाई भन्छु, डक्टर साहबलाई मेन प्रब्लम के भने जिउ गल्ने, एकदम पखाला लाग्ने, जिब्रोमा स्वादै छैन, जे खाए पनि खाने मन नलाग्ने र निन्द्रा डिस्टर्ब। त्यतिखेर चाहिँ के भयो टेक भयो भन्दाखेरि असाध्यै पसिना आउन थाल्यो, पसिना उम्रन थाल्यो के, पसिना झर्ने होइन कि पसिना उम्रन थाल्यो, यसरी बग्ने होइन शरीरभरि।
ए ओके।
मैले लगाएको मेरो अन्डर गार्मेन्ट सुद्धा पनि पुरा अन्डरवेयर सुद्धा पनि भिज्ने अवस्थामा पसिना आयो। अनि सास पनि बढ्न थालेछ। मलाई त थाहा भएन, तर मैले आफैले बनाएको भ्लग हेर्दा अहिले मलाई असजिलो लाग्छ, किन त्यो हेर्दाखेरि बोलेको छु। अब मान्छेले चाहिँ कसरी किन भ्लग बनायो भन्यो, तर त्यो अवस्था मैले खिचेर सबैले देखुन् अब कि के हो यो, हामीहरूलाई कस्तो हुन्छ भनेर त्यो बुझोस्, ताकि म रहे पनि नरहे पनि कमसेकम यो कोरोनाको कहर, कोरोनाको पीडा, यो अरूले हाँच्यु गरेको सामान्य फ्लू जसले भन्नुभएको छ नि, उहाँहरूलाई देखाउनुलाई पनि मैले खिचेर बनाएको यो होइन, यो भाइरस
भनेपछि तपाईँले त्यो भ्लग बनाउँदै गर्दा र तपाईँ त्यो सिभियरली अलिकति गाह्रो अवस्थामा हुँदाखेरि एक मनले मैले आफू रहेन भने पनि अरूलाई चाहिँ केही सन्देश छोडौँ भन्ने तहसम्म, त्यो लेभलसम्म पनि तपाईँको विचार मनस्थिति भयो है।
त्यो त्यही मनस्थितिमा नै मैले काम गरेको। खास कसले गर्छ? 103 ज्वरो आएको छ, पसिना हनहन्ती आएको छ, तपाईँ मेरो भ्लग हेर्न सक्नुहुन्छ, सास बढिरहेछ, मलाई आएको छ, त्यहाँ तल निक्लिरहेको छु, लिफ्टबाट निक्लिरहेको छु।
अब तपाईँ एकजना सेलिब्रिटी, एकजना सामाजिक अभियन्ता, कलाकार, त्यसमाथि अब एउटा सेलिब्रिटी पाइलटको हिसाबले तपाईँले जति केयर पाउनुभयो त्यो आम पब्लिकका लागि त उपलब्ध हुने एकदमै गाह्रो नै हुन्छ होला। तपाईँलाई के लाग्छ, त्यो तपाईँले जे जे औषधिहरू नाम लिनुभएको छ, जुन डक्टर केयरहरू पाउनुभयो, जुन लेभलको हस्पिटल तपाईँलाई प्रोभाइड गरियो, आम जनताको नजरमा चाहिँ ती उपलब्ध हुनका लागि सरकारले कतिको प्रिपेयर छ जस्तो लाग्छ, के छ तपाईँलाई?
सरकारलाई हामीले कर बुझाएको छौँ नि, सरकारलाई हरेक जनताले कर बुझाएपछि त त्यो करको पैसा के को लागि राखेको त? खालि प्रदेश चलाउनुलाई मात्रै हो त? त्यो करको पैसाले त अब हजार हजार बेड बनाउनु पर्यो नि त, सयौँ हजारौँ के अरे एम्बुलेन्स ल्याउनु पर्यो नि। मैले तपाईँलाई अघि पनि भन्नु आँटेको थिएँ, जुन अवस्थामा म त्यहाँबाट हस्पिटलबाट निक्लेँ, डक्टर अनिलले मलाई भने निक्लेपछि एम्बुलेन्स पाउनु पनि तपाईँको 5 घन्टाभन्दा अगाडि आउँदैन अरे, किनभने डेडिकेटेड एम्बुलेन्स चाहिन्छ। थोरै एम्बुलेन्स, नर्मल एम्बुलेन्समा गरेर अरू बिरामीलाई कोभिड सार्नु त हुन्न नि यसबाट, होइन? र डेडिकेटेड एम्बुलेन्सको निम्ति एम्बुलेन्स ल्याउनु सकिँदैन हाम्रो राष्ट्रले। मान्छे मर्नु आँटेको मान्छेलाई अति गाह्रो भएको अवस्थामा पो एम्बुलेन्स मगाइन्छ। त्यो एम्बुलेन्सको लागि पनि 3 घन्टा 5 घन्टा पर्खनु पर्ने। विजय लामालाई पो तपाईँले अघि भन्नुभएको हो, म मान्छु, एउटा मैले पनि एउटा स्थान बनाएको हुनाले, मान्छे सबैले चिनेको हुनाले मलाई माया गर्नुहुन्छ उहाँहरूले, होइन? त्यो मायाको म नमन गर्छु। तर सबैले त्यस्तै माया पाउनुपर्छ। यो अवस्थामा म सेलिब्रिटी भए अथवा म चिने चिरपरिचित व्यक्ति भए, म मन्त्री भए, म प्रधानमन्त्री भए, म राष्ट्रपति भए भने मैले एक्स्ट्रा केयर पाउँदैन। सबैले रोगको विषयमा र भोग, रोग र भोगको लागि हरेक व्यक्ति बराबर हुनुपर्छ यसमा। तर छैन ठिक भाइ, यो बराबर बनाउनु त अब नेपाल सरकारले गर्नै पर्छ, किनकि त्यत्रो कर हामीसँग असुलेर बसेको सरकार हो यो। अहिले सबैले हाम्रो राजनेताहरूले के गर्नु भएको छ भन्दाखेरि उहाँ सुतिरहनु भएको सिंहहरू के उहाँहरू सुतेको जस्तो गर्नु भएको छ। उहाँहरूले मन्त्री बन्नु, प्रधानमन्त्री बन्नु भनेको कुनै ख्याल ठट्टाको कुरो होइन। उहाँहरू पनि अनुभवी हुनुहुन्छ, उहाँहरूले देख्नु भएको छैन, देख्नु भएको छ नि। तर उहाँहरू सबैलाई विनम्र अनुरोध, अबको समय भनेको पोलिटिकल इस्युजहरूमा झगडा गर्ने, प्रदेशमा कुन चाहिँलाई चाहिँ के अरे क्यापिटल बनाउने, अनि कुन ठाउँमा चाहिँ कसलाई चाहिँ बढी बजेट राख्ने, यो कुरामा लाग्ने भन्दा पनि अहिले सर्वप्रथम सबैभन्दा ठुलो बर्निङ इस्यु भन्छ अङ्ग्रेजीमा होइन, जल्दो बल्दो कुरा भनेको नै कोभिड-19 हो। कोभिड-19 हिजो जसले यो हाँच्यु गरे ठिक हुन्छ, यो के होइन, यो पानी खाए ठिक हुन्छ, त्यो पानी खाए ठिक हुन्छ भनेर जुन अफवाह फैलाउनु भयो नि, उहाँहरूलाई म तपाईँ मार्फत बिन्ती गर्न चाहन्छु कि अब बोल्न छोडिदिनुहोस्, किनभने धेरै हामीहरू कोभिड भिक्टिम्सहरू छौँ। हामीहरू जब तपाईँहरूसँग कन्फ्रन्ट गर्छौँ नि, त्यतिखेर तपाईँले देख्नुहुन्छ कि हामीमा भित्रमा हाम्रो मनभित्र भएको आक्रोश देख्नुहुन्छ। म किन बोल्नु, तर म पनि बोल्छु। किन बोल्छु भन्दाखेरि त्यस्ता अभियन्ताहरू, त्यस्ता व्यक्तिहरू जसले चाहिँ कोरोना के पनि होइन, हाँच्यु गरेर जान्छ, बेसार पानी खाए ठिक हुन्छ भन्छ नि, त्यस्ता व्यक्तिहरूको कुरा सुनेर आज हेर्नुहोस् काठमाडौँमा डक्टर्सहरूसँग कुरा गर्नुहोस्, डक्टर साहबले के भन्छ, प्लिज बरु बाहिर नजानुहोस्, अनलाइन अर्डर गरेर मगाउनुहोस् भने। अब हावा हावामा भाइरस फैलिन थालिसकेको छ।
यसमा यहाँनिर रोकेँ, मलाई अलिकति यसलाई जोडिहाल्नु मन लाग्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले नै संसदबाटै हाच्छिउँ साच्छिउँ गरेर तातो पानी खाएर बेसार पानी खाएर ठिक हुन्छ भनेर उहाँकै हामीले अभिव्यक्ति सुन्यौँ भनेपछि त मिसलिड गर्ने काम त यहाँ त नेतृत्व तहबाटै भएको रहेछ
अब त्यस्तो होइन, अब म त फलानु ढिस्कानु भन्दाखेरि पनि होइन, कुनै व्यक्ति विशेषलाई भन्नु भन्दाखेरि पनि त्यस्ता अभिव्यक्ति दिनु हुँदैन चाहिँ भन्छु, किनभने हामी पुगेका छौँ नि। अब यदि अब प्रधानमन्त्रीज्यूको अहिले उहाँलाई अन्तर्वार्ता लिएर हेर्नुहोस् न, उहाँले के भन्नुहुन्छ होला सायद, किनकि त्यो बालुवाटारमा पनि त 70 जना के अरे सुरक्षाकर्मीहरूलाई लाग्यो, उहाँको सल्लाहकार 2 जनालाई लाग्यो, हाम्रो पर्यटन मन्त्रीज्यूलाई लाग्यो 2 जनालाई, अनि शिक्षा मन्त्रीलाई लाग्यो, अरूलाई लाग्दैन भने कहाँ छ, ट्रम्पलाई लाग्यो।
क्याबिनेट मन्त्री दुईजनालाई लाग्यो क्याबिनेट।
अब एउटा कुरो अर्को टेक भाइ अचम्मको कुरो छ, अहिले कोभिडको कुरा गरेर ह्याँ गर्छ मान्छेले, ह्याँ नगर्नुहोस्। आजको कुरा मात्रै म भन्छु, मलाई ट्रिट गर्नुभएको डाक्टर फिलिप जसले चाहिँ मलाई बचाउनु भयो होइन, उहाँ आज कोभिडसँग लडाइँ खेलिरहनु भएको छ स्टार हस्पिटलमा। हेर्नुहोस्, मलाई ट्रिट गर्नुभएको डाक्टर निरोजको आफ्नो परिवारमा 3-4 जनालाई लागेको छ। मलाई ट्रिट गर्नुभएको डाक्टर अनिल पोखरेल, निरोज हिरा छन् है, अनि मलाई ट्रिट गर्नुभएको डाक्टर अनिल पोखरेल जसले चाहिँ मलाई बचाउनु भयो, सुरुमा नै उहाँले नै डिटेक्ट गरेर ल्याउनु भयो, उहाँको घरमा परिवार 2-3 जनालाई कोभिड पोजिटिभ भएर बसेको छ। सञ्जय श्रेष्ठसँग अघि मात्रै म कुरा गर्दै थिएँ, सञ्जय श्रेष्ठ गायक सञ्जय श्रेष्ठले पनि भोगेको छ, आजसम्म ऊ घरबाट निक्लेको छैन। सञ्जयले के भन्छ, दाइ सक्दैन रहेछ, गाह्रो भयो, ओहो कस्तो कमजोर बनाएको छ भने। यस अब उहाँको ससुरालाई पनि अहिले के अरे कोभिड भइरहेछ होइन, आइसियु चाहिएको छ, बेड छैन, भयाभय स्थिति छ। तर हाम्रो राज्यमा के भएछ थाहा छ, पोलिटिकल इस्युज र यो के अरे जिन्दाबाद मुर्दाबाद इस्युजहरूमा मात्र लागिरहेछ। यो ठाउँमा जहाँ चाहिँ अहिले हामी एकदमै संवेदनशील रूपमा चाहिँ एकीकृत भएर लाग्नुपर्ने र यो कोरोनालाई जित्नुपर्ने समयमा अरू लडाइँ लडिरहनु भएको छ। किन आक्रोश भने यो भाइरस असत्य भएको भए आज करिब झन्डै 4 करोड जनता के अरे संसारभरि मानिसलाई यसले सङ्क्रमित भइसक्यो, झन्डै 11 लाख मानिसहरू मरिसके, भारतमा मात्रै 1 लाख मरिसक्यो, नेपालमा 600 कटिसक्यो। सबैभन्दा ठुलो कुरो आम जनता आफै नै अनुशासित हुनु पर्यो। सरकारको हातभन्दा धेरै माथि पुगिसक्यो यो नेपाल सरकारको पहुँचबाट निक्लिसक्यो। ठिक भाइ, अब हरेक इन्डिभिजुअलको कुरामा आउँछ। जस्तै विदेशमा हेर्नुहोस्, हरेक इन्डिभिजुअल, मेरो छोरी आसना इटलीमा छ, आज कति भइसक्यो बसेको, त्यो जब यहाँ भन्दा पनि भयावह स्थिति थियो, संसारमा सबभन्दा भयावह स्थिति भएको समय त्यहाँ वुहानपछि त्यहाँ बस्दाखेरि उसले मलाई भन्थ्यो, बाबा यहाँ यति कडा छ, यति कडा छ, फिजिकल डिस्टेन्सिङ मेन्टेन गरेन भने लान्छ, हामी बजारमा जाँदाखेरि पनि घन्टौँ लाइन लाग्नुपर्छ, किन भन्दाखेरि त्यो अगाडिको नसके हामी छिर्दैनौँ। तर यहाँ गरेको छ, यहाँ कसले हेर्नुहोस् त, लकडाउन खोल्यो भनेर जताततै हिँडेको छ। यहाँ फेरि अर्को सबैभन्दा प्रब्लम के आएको छ भने चाहिँ सामाजिक के अरे बहिष्कार, सामाजिक बहिष्कार, सामाजिक दूरी पो भनेको हो त यहाँ त। सामाजिक बहिष्कार, टोलमा कसैलाई लाग्यो भने त्यो घरबाट निकाला गरिदिन्छ भनेर घरमा बस्नु दिँदैन घरबेटीले। यो त हामीले सुनेको मात्रै होइन नि, देखेका छौँ न्युजहरूमा। यसको डरले पनि जसलाई लागेको छ उहाँले नभनिकन बस्नु भएको छ। जसलाई खास कोभिडको सिम्टम थाहा छ उहाँलाई, यो कोभिड भन्दा भन्दा पनि बाहिर नभनिकन त्यहीँ बसिरहनु भएको छ र सन्चै नभइकन पोजिटिभ अवस्थामा पनि उहाँहरू हिँडिरहनु भएको छ। अनि अब के मात्रै गर्ने ल हेर्नुहोस्। त्यसकारण आम जनताको धर्म निभाउनुपर्छ। आम जनताले के भन्दाखेरि आफू अनुशासित हुने, मास्क लगाइदिनुहोस्, भौतिक दूरी राखिदिनुहोस्, हात सफा राख्नुहोस्, खाने बेलामा हात धोएर खानुहोस् होइन। अनि हामीलाई मैले भने नि त्यहाँ के अरे हामीलाई नमस्ते गर्नु त बच्चा बेलादेखि नै हाम्रो संस्कारले सिकाएको, नमस्ते गर्नुहोस् न, कति सेफ छ, किन अँगालो मार्नुपर्छ र होइन। सो समय चाहिँ के भएको छ भने यो सरकारको हातभन्दा माथि निक्लिसक्यो। अब हरेक हिरो बन्ने को भन्दाखेरि हिजोको दिनमा फ्रन्ट लाइनर्स जस्तै डक्टर्स, नर्सेस, इभन पाइलट्सहरू, सिक्युरिटीहरू चाहिँ अगाडि उहाँहरूले चाहिँ भाइरस फेस गर्नुपर्छ है, एकदम डरलाग्दो स्थितिमा, त्यसकारण उहाँहरू हिरो भन्ने जुन अवस्था थियो नि, अब त्यहाँबाट निक्लेर अब त्यो हिरो त को भने टेक भाइ, जुन व्यक्तिले बाहिर काम गरेर सुरक्षित तौरमा घरमा फर्केर कुनै पनि घरको परिवारलाई कोभिड-19 सार्दैन नि, तिनीहरू चाहिँ नायक नायिकाहरू।
परिवारमा तपाईँ आफूलाई व्यक्तिगत रूपमा तपाईँको छोरीलाई, आमालाई, बुवालाई यो तपाईँलाई सङ्क्रमण भइसकेपछि पारिवारिक तनावको स्थिति एउटा साइकोलोजिकल्ली कस्तो हुने रहेछ?
साइकोलोजिकली त सबैभन्दा डरलाग्दो कुरो मलाई पनि एकचोटि मात्रै आयो त्यो त, म मर्नसँग कहिले डराइनँ कि, डराउँदिनँ भने। म जहिले पनि म मोटिभेटर छु, म जहाँ पनि गएपछि सबैलाई भन्छ तपाईँहरू हजारचोटि मर्नुभन्दा कि जीवनमा एकचोटि मात्रै मर्नुहोस्, किनभने जीवनको सत्य, जीवनको ट्रुथ, ट्रुथ अफ लाइफ भन्छ अङ्ग्रेजीमा होइन, जीवनको सत्य भनेको नै एउटै कुरो हो, त्यो भनेको मरण हो। जन्म पनि होइन नि, तपाईँ कतिखेर जन्मिनुहुन्छ कहाँ तपाईँलाई थाहा हुन्न, तर मरण त जन्मेपछि मर्छ नै भन्ने कुरा चाहिँ थाहा छैन। जन्मिन्छ कि जन्मिँदैन थाहा हुँदैन नि। आमाको पेटमा भइन्जेलसम्म पनि त्यो बच्चा जन्मिन्छ कि जन्मिँदैन थाहा हुँदैन, राइट? कस्तो जन्मिन्छ थाहा हुँदैन, तर जन्मेपछि मर्छ भन्ने जुन स्वयंसिद्ध तथ्य छ नि, सत्यता, त्यो मान्ने मान्छे हुँ। तर पनि मेरो मनमा चाहिँ भए, मेरो घरमा होस् या जहाँसुकै, तपाईँलाई कस्तो लाग्छ भने म 12औँ दिन मेरो ब्लग हेर्नुहोस्, आँसु रोक्नु सकिनँ रहेछ, मैले बनाइरहेको छु ब्लगहरू, my journey into covid भन्ने एकचोटि हेर्नु होला, तपाईँले बुझ्नुहुन्छ आज मैले बोलेको कुराहरू। त्यसमा चाहिँ के छ भने त्यो 12 दिनभित्र जब मेरो क्वारेन्टाइन सुरु भयो, आइसोलेसन अरू क्वारेन्टाइन सुरु भयो, कसैले मलाई भेट्दैन थियो, कोठामा एक्लो हुन्थे, चारवटा पर्खाल, ढोका ढोका यसो खोले पनि कोही हुन्न थियो, हेर्नुहोस् है। अनि त्यसपछि हस्पिटल आयो, हस्पिटल आएपछि हस्पिटलमा त मलाई भेट्नु आउनु भयो नि त डक्टर साहबहरू, सिस्टर्सहरू होइन, तर मैले उहाँहरूलाई आवाज मात्रै चिन्छु, मैले अहिलेसम्म चिनेको छैन। उहाँहरूको आँखा पनि यत्रो मात्रै थिएँ, किनभने उहाँहरू पुरा पिपी लगाएर आउनु थियो, एस्ट्रोनट्सहरू जस्तो। अझै एस्ट्रोनट्स पनि भने एस्ट्रोनट्सको त ग्लासमा अनुहार देखिन्छ नि होइन, उहाँहरूको त अनुहार पनि देख्दैन। त्यस्तो अवस्थामा गुज्रिने र शरीर यस्तो दुख्छ, यस्तो दुख्छ। हिजो डक्टर फिलिपले, मैले उहाँसँग पनि सानो यस्तो कुराकानी गरेर ब्लग बनाएको छु, उहाँले पनि भने लगाएको कपडाले पनि दुख्छ दाइ भन्ने। अनि मैले उहाँलाई के भने, भाइ म त्यो यात्रा पार गरेर आएको मान्छे होइन, हाँस्नुभयो। अनि उहाँ पनि छोराको कुरा गरेर कस्तो सेन्टिमेन्टल हुनुभयो, म पनि भयो। कस्तो लाग्यो भने टेक भाइ, सुनेको हो हामीले, कोभिड लागेर कोही मरिहाल्यो भने लास पनि परिवारलाई अन्तिम संस्कारको निम्ति, रिचुअल्सहरूको निम्ति दिइँदैन। हस्पिटलले सरकारलाई ह्यान्डओभर गर्छ, सरकारले आर्मीलाई गर्छ अरे। आर्मीले लगेर जलाइदिन्छ कि गाडिदिन्छ त्यो पनि थाहा छैन, एउटा सलाम हानिदिन्छ अरे। त्यस्तो पनि मरण हो र? म त मृत्यु भनेको त एउटा उत्सव हो, सेलिब्रेसन हो यो। हामी जन्मलाई एउटा सेलिब्रेसन भन्छ नि, बर्थलाई सेलिब्रेसन भनेपछि मरण पनि सेलिब्रेसन हो नि त। किनभने कोही मान्छे मरिसकेपछि त उसले गरेको राम्रो कुरालाई सेलिब्रेट गर्छौँ नि, गर्दैनौँ? स्वर्गीय श्रीकृष्ण श्रेष्ठ भाइ होइन, उहाँ सानो समय सानो उमेरमै जानुभयो, तर उहाँको मरण हेर्नुहोस् त, उहाँले कुन एउटा छाप छोड्नुभयो। सेलिब्रेट गऱ्यौँ हामी सबले, गरेनौँ? तपाईँले गर्नु भएन? त्यस्तो सबैले खोज्छन् के हाम्रो रिचुअल, हाम्रो संस्कार, त्यो सांस्कारिक कुराहरू पनि अब हामीले नपाउने हो कि भने त्यो कुरोले चाहिँ साइकोलोजिकली एक झट्का चाहिँ दियो।
तर मलाई मात्रै होइन, घर परिवारलाई, मेरो मित्रहरू, मेरो आफन्तहरू सबैलाई त्यो पऱ्यो। फोन गरेर पनि उहाँहरू बोल्न सक्नुहुन्थ्यो। फोन गरेर चाहिँ म ठिक छु भन्यो भने पनि सबै अत्तालिरहेको हुन्थ्यो क्या, अत्तालिने होइन, त्यसमा फोन, अनि हस्पिटलमा फोनै उठाउने हुन्थ्यो, टोटल आइसोलेसन। अनि त्यो समयमा चाहिँ कस्तो अनुभूत हुँदो रहेछ भने म मान्छे हुँ कि होइन, दिनौँ बिहान 5 बजी आउँछ, रगत निकालेर लान्छ होइन, दुईचोटि दुई ठाउँमा खोप्छ, त्यसपछि औषधि होइन ज्वरोदेखि लिएर सबै नाप्न आउँछ आधी घन्टापछि, त्यसपछि 6 बजी औषधि खानु दिन्छ, त्यसपछि 8-9 बजीतिर फेरि अर्को इन्जेक्सन हान्नु आउने, त्यसपछि 10 बजी औषधि दिने, अनिखेरि 8 बजी ब्रेकफास्ट भने खानै पर्ने, बुझ्नु भएन? यो रेजिमेन्टल लाइफ हुन्छ नि, त्यस्तो लाइफ चाहिँ म 17 दिन बसेर आएँ। जुन दिन हातमा क्यानुला निकालेँ, जुन दिन के अरे मलाई त्यो ढोकाबाट बाहिर निक्ल्यो, कौसीमा गएर अरे पहिलो श्वास फ्रेस मिल्यो नि, त्यतिखेर मलाई कस्तो लाग्यो भाइरस भनेको त सानो आस दुई मुठी सास, त्यस्तो अनुभूत भयो।
Oxygen free.
अहिले पनि मलाई बोल्दा यहाँ दुख्यो के, त्यस कारण खेला चाहिँ नगर्नुहोस्। Don't play around with this, this is dangerous. सबैले एकदम खेलाची गरिरहेछ एकदम। आज 27 दिन भइसक्यो भाइ कोठामा छु। मलाई पनि कोठाबाट बाहिर निक्लिनु मनपर्छ, तर यहाँ बसेर पनि न्यानोपन मार्फत मेरो चिफ एक्जिक्युटिभ अफिसर अपरा आशिष सबैलाई मिलाएर ठाउँ ठाउँमा के अरे सहयोगहरू पठाइरहेको छु होइन। तपाईँसँग मैले कुरा गर्छु भने सकिनँ कि त्यतिखेर पनि, त्यतिखेर गरेको भए त म तपाईँसँग बोल्नु पनि सक्दिनँ। र म आज भन्दैछु कि तर गाह्रो हुन्छ तपाईँलाई।
सक्नुहुन्थेन। हाम्रो तपाईँसँग त्यो मेरो छोटो छोटो त्यो बिचमा मैले
अहिले मलाई हेर्नुहोस्, मलाई यहाँ दुख्दाखेरि तपाईँलाई पनि दुख्या होला, तपाईँले पनि मलाई दाइ भनेर माया गर्नुहुन्छ होइन।
I can feel it.
यो झुटो बोलेको छैन कि हामीले पढेर हामी कालको मुखमा छिरेर आएकाहरू हौँ। मेरो नवजीवन हो यो, नोभल भाइरस भन्छ नि, यो नयाँ भाइरस, यो विजय लामाको नयाँ जीवन हो के। सो लाइफमा अब लड्ने समय हो के, अब त म लड्छु। मैले भने नि जसले यो के पनि होइन भन्नुभएको छ, पर्खनुहोस् तपाईँहरू, तपाईँसँग संवाद गर्नु।
मैले यहाँनिर विजय दाई यहाँको त्यो भित्री मनदेखिको पीडा हामी अनुभव गर्न नसके पनि महसुस एउटा गर्न सक्छौँ। तपाईँ आफै एकदमै भावुक पनि हुनुभयो। एउटा फेरि पर्सेप्सन के पनि छ भने विश्वव्यापी नै एउटा हल्ला चलेको, चर्चा गरिएको, यदि तपाईँसँग उमेरको बेनिफिट छ, तपाईँ उमेरको अवस्थाको हुनुहुन्छ, इम्युन पावर पनि ठिक छ, हट्टाकट्टा हुनुहुन्छ, तपाईँलाई अरू कुनै शारीरिक रोगहरू छैन भने त्यस्तो मान्छेहरूलाई चाहिँ त्यति धेरै रिस्क छैन भनेर अब इन्टरनेसनल्ली त्यो एउटा
मैले तपाईँलाई अघि भनिहालेँ नि, माइल्ड, मोडरेट र सिभियर हुन्छ।
भनिएको छ। अब तपाईँ आफै एउटा कलाकार, आफै चाहिँ अब जिमसिम जाने एकदम हृष्टपुष्ट होइन?
म दिनमा देख भाइ, दिनमा 10 किलोमिटर सधैँ दौडिने मान्छे, सधैँ व्यायाम गर्ने मान्छे, म जाँड रक्सी सिगरेट दिनका दिन खाएर हिँड्ने मान्छे होइन, म खाने मान्छे पनि होइन, सोसल ड्रिङ्किङ कहिले काहीँ गर्ने मान्छे हो। म स्वस्थ रहनुपर्छ, स्वस्थ शरीर, स्वस्थ मस्तिष्क अनि स्वस्थ मन भनेर जहिले पनि प्रिच गर्ने मान्छे। म जस्तो आफूले आफूलाई कन्ट्रोलमा राख्ने मान्छेलाई त त्यो अवस्थामा पुऱ्यायो भने हेर्नुहोस्, ह्या यो के पनि होइन भन्दै जथाभावी तथा गरेर खाएर हिँड्ने, रोग पनि पालेर हिँडेकाहरूलाई यसले भेट्यो भने के हुन्छ तपाईँ आफै सोच्नुहोस् न।
अनि अर्को एउटा फेरि अर्को लाइनबाट मान्छेहरूले के पनि भनिरहेछन् भने यसलाई भएभन्दा बढी चाहिँ हाउगुजी बनाइयो र यसलाई चाहिँ एउटा ट्रेलर चाहिँ पैदा गरियो, त्यसले चाहिँ
तपाईँ के चाहनुहुन्छ? एउटा तपाईँलाई म सोध्छु ल, तपाईँलाई म सोध्छु ल, यो एकछिनलाई मानौँ यो कुरो त्यत्रो ठुलो कुरो नै होइन अरे, तपाईँले यसलाई हाउगुजी बनाएर हो त्यो अलिकति लाग्नुबाट पनि बचाउनु सही हुन्छ कि होइन? यो के पनि होइन भनेर अफवाह फैलाएर यो साँच्चीकै हाउगुजी रहेछ र यसले चाहिँ मान्छे बटाबट अहिले मारिरहेको अवस्था देख्नु भएको छ तपाईँले। आज तपाईँकै मुखबाट तपाईँले मलाई भन्नुभएको हस्पिटलमा सही छैन, बेड छैन। हो, म पनि आज यहाँ तपाईँले आज म कुरा गर्न चाहन्छु यिनै हरिवंश आचार्यज्यूलाई लाग्यो, मेरो मित्रलाई, उहाँले मलाई फोन गर्नुभएछ, उहाँलाई मैले फोन गरेँ। योगेश भट्ट मन्त्रीज्यूले पनि मलाई फोन गर्नुभएको थियो, उहाँलाई पनि मैले मेसेज गरेँ। मसँग बसेको मेरो एकजना के अरे प्राइभेट एयरलाइनको क्याप्टन सञ्जीव कुँवर, क्याप्टन सञ्जीव कुँवर भाइ, मसँग भाइ नै भयो ऊ त एकदमै होइन। ऊ घरमा क्वारेन्टाइन बसिरहेको थियो। अब उसको आमालाई के अरे उसको परिवारमा पनि 3जनालाई लाग्यो, 2जनालाई लाग्यो सरी। मलाई बचाउनु हुने डाक्टर साहब डाक्टर अनिल पोखरेल, डाक्टर अनिल पोखरेलको घरमा पनि आफ्नो परिवारहरूलाई लाग्यो र मलाई नै बचाउनु हुने अर्को डाक्टर साहब डाक्टर निरोज हिराचन, उहाँको घरमा पनि 2-3 जनालाई पोजिटिभ लागेको छ। र मलाई सबभन्दा पहिला रिसिभ गरेर इन्जेक्सन दिनेदेखि लिएर सारा चिज गर्ने डाक्टर साहब हस्पिटलमा डाक्टर अनिल प्लस डाक्टर के अरे फिलिप श्याम रञ्जित। आज फिलिप श्याम रञ्जितको भिडियो तपाईँ मेरो ब्लग मार्फत हेर्न सक्नुहुन्छ। हिजो मात्रै हामी कुरा गर्दै उहाँ पनि म जस्तै यस्तै इमोसनल हुन्छ कि टाइम अफ। यो के भयो भनेदेखिलाई तपाईँ अहिले उहाँ स्टार हस्पिटलमा कोभिड-19सँग लडिरहनु भएको छ, त्यो लडाइँ खेलिरहनु भएको छ। भनेपछि यो के हाउगुजी हो त? हिजो मात्रै कति 22, 24, 29 कतिजना मान्छे मर्यो होइन, यो कारण मरण भयो हो।
राइट।
यतिका मरण, यतिका मृत्यु भएको कुनै स्ट्याटिस्टिक्स छ हामीसँग? छैन नि। काठमाडौँमा अस्तिको स्ट्याटिस्टिक्स अनुसार काठमाडौँमा मात्रै झन्डै 2700 सङ्क्रमित, हिजो झन्डै 1500 सङ्क्रमित होइन, 4000 घट्यो, 5000 लाग्यो। कतिजनाको गरेछ? 11 लाखमा जाँच त यति छ भने 3 करोड जनताको PCR गर्ने हो भने यो देशमा कतिजनालाई सङ्क्रमणमा परिसकेको छ। त्यो मात्रै नभएर यो हावामा बाहिर छैन भनेर कसैले ग्यारेन्टी लिन सक्नुहुन्छ अहिले? डाक्टर हरेक चिनेको व्यक्तिहरूलाई तपाईँ कुरा गर्नुहोस्, उहाँले के भन्नुहोस्, घरमा बस्नुहोस्, घरमा अर्डर गर्नुहोस्, बाहिर चाहिँ नगइदिनुहोस् अहिले। र अघि पनि तपाईँसँग मैले कुरा गरेँ नि, यो सरकारभन्दा पनि धेरै माथि पुगिसक्यो। अब त जनताले मात्रै बचाउन सक्छ, किनभने हरेक नागरिकको होइन दायित्व बन्छ कि म सही काम गर्छु, सही प्रोटोकल मेन्टेन गर्छु, म यसबाट सुरक्षित रहन्छु र सबैलाई सुरक्षित राख्छु भनेर हरेक नागरिकले भन्नु पर्यो। न कि बाहिर गएर जथानाम तथा पार्टी नै खानुपर्ने, अँगालै मार्नुपर्ने, नजिक नजिक दूरी पनि नराखे, नजिक नजिक मास्क खोलेर बोल्नुपर्ने, हातै नधुइकन खाइदिने, यी यावत कुराहरू नगरे पनि हुन्छ।
ओके, अब मैले विजय दाईलाई एकदम सटिकमा, अब यहाँको आफ्नो त्यो अपिलिङ क्षमता पनि छ, यहाँलाई बहुसङ्ख्यक नेपालीहरूले रुचाउनुहुन्छ, यहाँको आग्रहलाई मान्नु पनि हुन्छ र सरकारसँग पनि यहाँको एउटा खालको त्यो आग्रह महत्त्वपूर्ण हुन्छ, त्यसले अर्थ राख्छ। अब मैले सरकारलाई र आम नागरिकलाई सरकारको पार्टबाट के के गर्नु पर्ला र नागरिकको पार्टबाट के के चाहिँ सावधानी अथवा ध्यान दिनु पर्ला, दुईटा पार्टमा, सरकार अनि नागरिक।
म सरकारको पार्टबाट सुरु गर्छु। सरकारको पार्टबाट के पनि गर्नु, सरकारले अब समन्वय गर्नुपर्छ हरेक अन्टरप्रिनर्सहरूसँग, हरेक इन्डस्ट्रियलिस्टहरूसँग, हरेक अस्पतालसँग, हरेक मेडिकल फिल्डमा लागेका होइन निजी क्षेत्रसँग समन्वय गरेर यो लडाइँ खेल्ने होइन। अब झगडा गरेर उसलाई कारबाही गर्छु यो गर्छु भनेर होइन कि अब मिलेर एकमुष्ट होइन एउटा टाउको एउटा बोलीमा अब योसँग लड्नुपर्छ भनेर काम गर्नु सुरु गर्नुपर्छ। किनकि म तपाईँलाई भन्न चाहन्छु 70% भन्दा बढी त अहिले निजी क्षेत्रले नै यो स्वास्थ्य क्षेत्रलाई योगदान पुर्याएको छ भने 30% जस्तै उडान क्षेत्रमा अहिले हेर्नुहोस् न, एनएससी मात्रै हुँदाखेरि के थियो र अहिले प्राइभेट पनि त आयो नि, प्राइभेटको योगदान कत्रो छ। अब के पर्यटन मन्त्रालयले प्राइभेटलाई नकार्न सक्छ त? सक्दैन नि, हो। त्यस्तै स्वास्थ्य मन्त्रालयले पनि प्राइभेट क्षेत्रलाई नकार्नुहुन्न। अब औषधिको कुरो छ, यहाँ नेपालमा पनि बनेको छ भन्ने कुरा सुन्यो, फेभिपिराभिर भन्ने। अब त्यो औषधिको क्लिनिकल रिसर्च गर्नुपर्छ अरे भनेर कति समय लगाइसक्यो, गराइदिनुहोस् न। त्यो औषधि त जापानबाट सुरु भएको हामीलाई थाहा छ। त्यो औषधि इन्डियामा चलाइरहेछ, अमेरिकामा चलाइरहेछ, यो युरोपमा चलाइरहेछ, ठाउँ ठाउँमा चलाइरहेछ भने त्यो त तपाईँलाई लाग्ने बित्तिकै होइन मोडरेट अवस्थामा दियो भने सन्चो हुन्छ भन्ने कुरा मैले पनि सुने। यदि त्यो हो भने क्लिनिकल रिसर्च गरेर त्यसलाई पास गर्ने भए गर्नुहोस्, होइन तर इमर्जेन्सी क्लिनिकल रिसर्च त हुन्छ नि त। अहिले म भोलि गरौँला भन्ने अवस्था छैन। हरेक प्रत्येक मैले भने नि तपाईँलाई, सानो आस दुई मुठी सास भनेको हरेक सेकेन्ड नै सासको आस छ सबैलाई। आइसियु खोजिरहेको छ, भेटेको छैन। मैले भने नि अब यहाँ त भिआइपी र सेलिब्रिटीले मात्रै पाउने त होइन नि, सबले पाउनु पर्ने होइन। त्यस कारण यो कसरी चाहिँ सम्भव हुन्छ भन्दाखेरि सबैतिरबाट समन्वय गरेर मिलेर काम गऱ्यो भने सक्छ। अहिले इमिडिएट तत्काल अभियन्ताहरूलाई पनि बोलाउनुहोस्, हामीहरू पनि उठाउनु। सरकारकोमा फाइनेन्सिङ एड छैन भनेदेखिलाई हामीहरू जुटाउँछौँ होइन। धुर्मुस सुन्तली भाइ बहिनीहरूले त त्यत्रो काम गर्नु सक्नुभयो भनेदेखिलाई हामीहरू पनि मिलेर धुर्मुसलाई पनि हामी बोलाउँछौँ त, सुन्तली हामी पनि बोलाएर भोलि त्यहाँ के अरे 1000 बेड त बनाउनु पर्यो नि त। 1000 बेडमा अहिले सबैभन्दा यसको खाँचो भनेको चाहिँ अक्सिजन। हरेक बेडमा अक्सिजन भइदियो भने धेरै बच्छ। त्यो बेडमा नै अक्सिजन छैन, आइसियुमा दिने भेन्टिलेटरको खाँचो छ होइन। अब कसरी गर्ने भन्दाखेरि त्यो अब हामी स्ट्रक्चर बनाउन सक्दैनौँ भने कति होटल्सहरू खाली छ, होटेलहरूमा नै सेटअप गरिदिउँ न त, मिल्छ नि।
यो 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 त एकदमै प्रारम्भिक काम थियो, हामीलाई प्रशस्त समय पनि थियो।
गर्न चाहे जे पनि सक्छ।
हामी आएर 7-8 महिनापछि पनि अब अहिले आएर एकदम प्रारम्भिक बिन्दुमै।
अनि हिजोको दिनमा के भयो नजाउँ, म टेक भाइलाई कुरा काटेर यही भन्छु, त्यो हिजोको दिनमा हामी नजाउँ।
प्लिज।
म भन्नु नि हिजोको दिनमा सुरुवाती दिनमा विजय लामालाई जुन स्टेजमा पुगेँ नि म, हिजोको दिनमा भएको भए म अहिले तपाईँसँग बोल्दिनँ थिएँ। तपाईँले मेरो समवेदना कतातिर लेखेर फलानु फलानु यसो भनेर राख्नुहुन्थ्यो। तर हिजोको दिनपछि 3 महिना कटिसकेपछि हाम्रो डक्टर साहबहरू पनि, हाम्रो मेडिकल पर्सनल्सहरू पनि त्यहाँको गल्तीका कारण त्यहाँको इन्फर्मेसनले गर्दा धेरै सिकेर आज हामीहरूलाई उहाँले बचाउनु भयो नि त, बुझ्नु भएन? हिजो छोडिदिउँ हिजोको दिन, अब अगाडिको दिन हेर्नुपर्छ, पछाडिको कुरा नहेरौँ, अगाडिको दिन कसरी हेर्नु भन्दाखेरि अब बनाउनु पर्ने चिजहरू के भन्दाखेरि दुईवटा कुरो नेपाल सरकारले सबैभन्दा ठुलो कुरो लागू गराउनु पर्ने, भौतिक दूरी कायम गराउनै पर्छ, दुई मास्क नलगाइकन हिँडेकोलाई कारवाही गर्नै पर्छ, सरी मन नपराउनेलाई थाहा छैन, अनि हात सफा गरेर हिँड्नै पर्यो र आफूलाई स्वस्थ राख्नु पर्यो। त्यति सरकारले हेर्नुपर्ने कि मास्क छ कि छैन होइन, भौतिक दूरी छ कि छैन, त्यो चाहिँ हेरिदिनु पर्यो। र यसरी हस्पिटल बनाउनुमा सहयोग पुर्याउनु पर्यो भने हामी पनि छौँ। दुई, अब जनताको पक्षमा, नागरिकको पक्षमा के छ भने सचेतना, म सचेत हुनु पर्यो। हिजो कसले के भनेसँग नलागौँ, हामी आज वास्तविक कालको मुखमा छिरेर आएका हामीले त त्यहाँ मलाई कोरोना लाग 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 भनेर मैले कोरोना लगाएको त होइन नि। त्यस्तै हरिवंशज्यूले पनि त्यस्तो भने त होइन होला, हाम्रो योगेश भट्टज्यूले पनि त भने होइन होला, त्यो मन्त्रीज्यूले पनि प्रधानमन्त्रीज्यूको दुईटा सल्लाहकारले पनि त बोलाएको होइन होला, ट्रम्पले पनि त बोलाएको होइन। तर यो भाइरस यस्तो भाइरस हो, यसले कसैलाई पनि न जात भन्छ, न धर्म भन्छ, न उमेर भन्छ, न बलियोपन भन्छ, न कमजोर भन्छ, न मोटे भन्छ, न दुब्ले भन्छ, यसले के पनि भन्दैन। तर यो भनेर फेरि मैले तर्साउनु खोजेँ होइन, मैले अघि नै तिनवटा स्टेज दिइसकेँ। लागेपछि डराउने होइन, लागेपछि जहिले पनि माइन्ड एक्टिभ राख्ने हो, माइन्डले हान्छ होइन। शरीर खानु मन नलागे पनि खाने हो, स्वादै जान्छ, स्वादै गएपछि चाहिँ के गर्नुहुन्छ होइन। अनि इन्जेक्सन हालेको औषधिदेखि लिएर सारा के पनि खाने, समयमा खाने। ज्वरो आएर नुहाउनु हुन्न भन्छ, ज्वरो आएर किन नुहाउनु हुन्न? ज्वरो आएपछि त झन् नुहाउनु, नुहाएर सफा भएर तातो लुगा लगाएर फ्रेस भएर बस्ने हो। सक्दो आफूले आफूलाई फ्रेस राख्ने हो, मेन्टली स्ट्रङ राख्ने हो। त्यो कोठाभित्र थुनेकोमा आफूले आफूलाई अप्ठ्यारो मान्ने होइन, आफूले आफूलाई के भने आफ्नो जीवन मेरो लाइफ, मेरो जीवन कतातिर जाने समीक्षा गर्ने मौका पाएँ। यो 12 दिन 14 दिन म समीक्षा गर्छु, म अझै राम्रो भएर आउँछु भनेर यो सोच राखेर के न के गर्दै बसेपछि हामी गर्न सक्छौँ। एसिम्टोमेटिक आए नो प्रब्लम, अलिकति प्रब्लम आए डक्टरसँग कन्सल्ट गर्नुहोस्, उहाँले गाइड गर्छ। मोडरेट आयो सहनु सकिन्जेलसम्म तपाईँहरू औषधि खाएर आफूलाई ठिक पार्नुहोस्। होइन भने सिरियसै भयो भने त अब कता न कता त जानुपर्छ।
तपाईँ इन्फेक्टेड हुनुभयो, अब डे बाई डे अवस्था जटिल जटिल बन्दै गयो। त्यो अवस्थामा तपाईँलाई चाहिँ डक्टरको सपोर्ट, औषधिहरूको सपोर्ट, अब भेन्टिलेटर, अक्सिजन, आइसियु त्यो प्राप्त भएन, नभएको भए अथवा कसैलाई तपाईँकै फेजमा ती सुविधाहरू प्राप्त भएन भने, जस्तो कि अहिले हामीसँग हस्पिटलको बेड अभाव छ, आइसोलेसन अभाव छ, अनि हामीसँग भेन्टिलेटरहरू छैन, आइसियुहरू छैन, यो अवस्थामा तपाईँलाई जस्तै कन्डिसनमा ती सपोर्टहरू नभएको भए के हुन्थ्यो होला? एउटा कल्पना गरौँ त, कस्तो हुन्थ्यो होला?
तपाईँले संवेदना राखिदिनुहुन्छ पत्रिकामा। तपाईँले यसरी मेरो सबै के जाति मेरो ब्लगबाट कहाँ कहाँबाट टुक्रा टाक्री सबै निकालेर होइन, विजय लामा यस्तो हुनुहुन्थ्यो, यस्तो गर्यो, आज हामी विजय लामा छैन र उहाँको आत्मा शान्तिको निम्ति प्रार्थना गर्छौँ र घर परिवार साथी सबैमा हाम्रो संवेदना छ भनेर लिखितमा मौखिक सबैतिर छाप्नुहुन्थ्यो। यही हो सत्य। यसको
विजय दाई भनेपछि त हामी त यस्तो कन्डिसनमा छौँ कि पब्लिकहरूले त त्यो फेज तपाईँ त अब एउटा पार हुनुभयो, अब यो रेसियो बढ्दै जाने हो भने पछि त धेरैलाई त्यो खालको केयर अभाव हुने,
जाडोमा नै आइसक्यो, जाडोमा नै आइसक्यो, एक भाइ
आम नागरिकको पर्सेप्सनबाट हेर्दाखेरि त निकै अवस्था जटिल हुने पो देखिन्छ होइन त?
सक्यो, अब जटिल हुन्छ। जसले जतिसुकै फुके पनि, बोले पनि, भुके पनि, कराए पनि होइन, अघि मैले भने नि, अब हामी आम नागरिक नै सचेत भएर बचाउने हो। मै हुँ, मैले गरेर सक्छु भन्ने कोही आयो भने पनि के पनि सक्ने होइन। अब हामीले नै बचाउने हो, हामी नै सचेत हुने हो। तर त्यसमा सबैभन्दा अग्रपङ्क्तिको भूमिका निर्वाह कसले गर्छ भन्दाखेरि तपाईँहरू जस्तो जर्नलिस्टले, हरेक मिडियाले, हरेक पत्र पत्रिकाले, हरेक मिडियासँग आबद्ध व्यक्ति व्यक्तित्वको आवाज र सेलिब्रेटीहरूलाई पनि भन्छु। अब सेलिब्रेटीहरूले अब आफ्नो तस्बिर राख्दाखेरि राख्नुहोस् तपाईँहरूको तस्बिर, तर त्यो तस्बिरसँगै कोरोना यस्तो है, हामी सचेत हौँ भनेर लाखौँले हेर्छ नि त। त्यो त हरेक दिन मेसेज माथि हालिदियो भने पनि ठिक हुन्छ। तर अहिले त मेसेज हाल्यो भने के गर्छ थाहा छ? इभन मेरै पेजमा दुई चारजनाले ऊ आयो घटिया के अरे दलाल अरे, डब्लुएचको दलाल अरे, एजेन्ट अरे, यस्तो भन्छन् होइन।
ए हो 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 हो।
यसलाई हावा फक्यो, यसले हावामा बोल्यो, आफू हिरो बन्नुलाई यसरी बोल्यो भन्छ के। नमस्ते गर्नुहोस्, जे भन्नु मन लाग्छ भन्नुहोस्, तर तपाईँहरूसँग संवाद गर्नलाई कुनै दिन कुनै स्थान मञ्च भेट्यो भने आएर बोल्छु। तपाईँलाई मैले राख्ने प्रश्न पनि यहाँ सेट गरिसकेको छु। यदि यो गलत भएको भए, यो के ठिक नभएको भए, यो के पनि नभएको भए संसारमा आज यति मान्छे मर्दै थियो, 3 करोड 4 करोडलाई लागिसक्यो, 11 लाख जति त मरिसक्यो। हाम्रो मित्र राष्ट्र भारतमा नै 1 लाख कटिसक्यो, हामीमा नै 600 कटिसक्यो। 600बाट 1000 हुनु के टाइम लाग्छ यो हिसाबमा?
अब अन्तिमतिर विजय दाई, अब तपाईँ फुल्ली रिकभर भएर back to normal life, back to work, back to fly कहिलेसम्म हुन्छ, के छ प्लान अब तपाईँको?
अब म 4-5 दिनमा, म यतिका दिन त मैले आइसकेँ होइन, अब त म खुसी छु एकदम। म लगभग अब तयार हस्पिटलबाट आएको पनि आज 10 दिनपछि म अझै पनि सेल्फ आइसोलेसनमा छु। पहिलो 7 दिन क्वारेन्टाइनै हो हस्पिटलबाट आए पनि, किन मेन्टेन गर्नु पऱ्यो। कन्भलेसेन्स भन्छ यो समयमा मैले सबै रिकभर हुने टाइम हो। सबैलाई म के भन्न चाहन्छु भने अब म फेरि फर्किँदैछु तपाईँहरू सबैसँग फेसबुकमा पुसअप च्यालेन्ज अहिले भर्खर मात्रै आज बिहान गर्दाखेरि 40 चोटि गर्न सकेँ एक ऱ्यापमा। अब म 50, 60, 100 100 चोटि गर्ने मान्छे हो, 100 चोटि त म अहिले सक्दिनँ होला, तर
अब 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 कतिको केयरफुल चाहिँ हुनुहुन्छ अब तपाईँ?
म त
अब झन् बढी सचेत हुनु होला होइन?
बस्छु। तर भनाइ चाहिँ यस्तो छ टेक भाइ,
अनि अर्को कुरा, अर्को चाहिँ कोरोना फेरि पुनः सङ्क्रमण हुने सम्भावनाबारे तपाईँले बुझ्नुभयो होला, खोज्नुभयो होला, अब फेरि मलाई लाग्छ कि भन्ने के चान्स हुने रहेछ, के छ तपाईँको अध्ययन?
अब यस्तो छ, यसको दुईटा भनाइ छ। लागेर निक्लेपछि 3 महिनादेखि 6 महिना लाग्दैन भनेर भन्छ एउटा स्कुल अफ थटले। तर अर्को स्कुल अफ थटले म हिजो पनि हेरिरहेको थिएँ होइन, यो त्यसो नभनौँ लाग्ने चान्सेस छ भने रिल्याप्स भएछ हङकङमा मात्रै एकजनाको रिल्याप्स भएछ, फेरि लागेछ। तर म चाहिँ के गर्छु भने बाहिर निक्लेपछि मलाई लागोस् या नलागोस् मैले गर्नुपर्ने धर्म, अब त विजय लामाले के गर्छ हरेक व्यक्तिले फलो गरिरहेछ नि त। मैले गर्नुपर्ने मास्क लगाउने, चस्मा लगाएर हिँड्ने, फेस सिल्ड लगाएर, पन्जा छ भने पन्जा, नत्र भने सेनिटाइजर गरेर भौतिक दूरी राखेर कायम गर्ने काम चाहिँ म गर्छु, किनकि अरूले पनि देखुन् कि मैले फलो गरेको छु। मलाई फेरि लाग्न छैन टेक भाइ, अनेस्टली मलाई लाग्न छैन। साह्रै कठिन मार्गबाट, त्यो पनि पहिरो गएको, पानी बाढी आइरहेको होइन, बगाउनु आँटेको अवस्थाबाट पनि बग्नबाट पहिरोबाट बचेर त्यो कालो ढोकाबाट होइन निक्लेर आएको मान्छे फेरि मलाई लाग्न छैन। बरु मैले जसलाई देख्छु उहाँहरूलाई म कन्ट्रोल गर्छु। अब यो भन्दा पनि अर्को के भन्नु चाहन्छु भने जसलाई एसिम्टोमेटिक भएर के पनि नभएर सन्चो हुनुभएको छ, तपाईँहरू पनि भ्रममा नपर्नुहोस्, यो के पनि होइन भनेर। र जो अलिकति लागेर अलिकति औषधि खाएर ठिक भएछ तपाईँहरू पनि भ्रममा नपर्नुहोस्। बरु आउनुहोस् विजय लामा जस्तो हामीहरू अहिले केमा लागि परेका छौँ भने अब हाम्रो प्लाज्मा दिन्छौँ के अर्को 3 देखि 6 महिना, त्यो भनेको प्लाज्मा होइन अन्तिम अस्त्र हो। जबकि अब तपाईँको कुनै पनि यसले औषधिले पनि काम गरेन भने हाम्रो एन्टिबडिजहरू हुन्छ नि होइन, हाम्रो रगतबाट निकालेको प्लाज्माले चाहिँ बचाउँछ। त्यसको लागि अब यहाँबाट निक्लेपछि फेरि PCR गरिन्छ, फेरि नेगेटिभ निक्लिसकेपछि अनि जब तन्दुरुस्त हुन्छु कति लिने हो दिन्छु, एकचोटि होइन दुईचोटि, जतिचोटि मागे पनि म स्वस्थ रहन्जेलसम्म दिन्छु।
Good spirit, good spirit.
हामीले गर्ने थियो।
ल दाइ, तपाईँ छिट्टै ब्याक टु नर्मल लाइफमा आउनुहोस्। यो समय संवादको लागि र यो हँसिलो चेहरा देख्दा एकदम हामीलाई पनि प्रसन्न भयो। तपाईँलाई मैले बारम्बार तपाईँ क्रिटिकल अवस्थामा हुँदा पनि फोन गरिरहेको थिएँ, फोन बोल्न पनि गाह्रो भइरहेको थियो। आज चाहिँ तपाईँसँग यसरी हँसिलो अवस्थामा बोल्न पाउँदा खुसी लाग्यो। Welcome back. धन्यवाद।
Thank you so much. अनि एक ठाउँमा अलिकति भावुक भयो, त्यसको लागि माफी चाहन्छु, तर it's okay, लाग्छ कहिलेकाहीँ यहाँ छुयो छुन्छ। त्यसकारण त्यो चाहिँ कस्तो भने रोकेर पनि रोकिँदैन रहेछ के, कति चिज रोक्दाखेरि पनि फुट्दो रहेछ, आउँछ अझै पनि। अब मलाई थाहा छ मैले के गर्नुपर्छ भन्ने कुरा, तर मेरो ज्ञान पनि म सबैलाई बाँडेर नै हिँड्छु।
राइट, हस् हस्, नमस्कार, हस्, धन्यवाद।
Thank you take भाइ, सुरक्षित रहनु होला, सुरक्षित रहनु, जय चन्द्र सूर्य, सुरक्षित रहनु होला।
जय चन्द्र सूर्य, जय चन्द्र सूर्य। हस् दाइ, धन्यवाद। हस्।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।